नमस्ते, फिफा विश्वकप 2026 को यो दोस्रो अङ्क लिएर हामी उपस्थित भइसकेको छौँ। म निरज कोइराला र हिजोको जस्तै मलाई साथ दिएर यहाँ उपस्थित हुनुहुन्छ हाम्रो नवराज भण्डारीज्यू। नवराजजी, अब हिजो हामीले जति पनि यो फिफा विश्वकपको बारेमा त्यो पहिलो एपिसोड भएर योसँग सम्बन्ध रहेको नियमदेखि लिएर यसमा आबद्ध राष्ट्र र यसको फर्म्याटको बारेमा जे जति पनि कुरा गऱ्यौँ, त्यो कुरा गरेको चाहिँ हिजोको मध्यरातमा चाहिँ त्यो गेम स्टार्ट भएसँगै तपाईँले पनि हेर्नुभयो होला। अब आज चाहिँ त्यो फर्म्याटहरूलाई केही साइडमा राखेर गेममा केन्द्रित रहेर चाहिँ कुरा गर्नु पर्ला जस्तो मलाई लागिरहेछ। के भयो छ तपाईँको
यो विश्वकप 2026 को सुरुवातको खेल भनौँ अथवा उद्घाटन खेल, पहिलो खेल मेक्सिको र दक्षिण अफ्रिका बिच भयो र त्यसपछि अर्को खेल चाहिँ दक्षिण कोरिया र चेक रिपब्लिक बिच दुईवटा खेल चाहिँ भएको छ। यो हाम्रो भनेको आज नै भयो भनौँ न बिहानी को समयमा। त्यसमा पनि जुन सुरुवाती खेल थियो त्यसमा चाहिँ रेड कार्डको जुन खालको वर्षा भयो र त्यसको विषयमा अहिले चाहिँ बढी चर्चा हुन्छ जितभन्दा। 2-0ले चाहिँ मेक्सिकोले जित निकालेको छ, तर त्यो जित भन्दा पनि अहिले त्यो रेफ्रीको निर्णय र रेड कार्डहरू जुन पाए खेलाडीहरूले त्यसको चर्चा चाहिँ बढी हुन्छ। र सँगै 2006 को विश्वकप पछि एउटै टिमको दुईजना खेलाडीले चाहिँ रेड कार्ड पाएको यो उद्घाटन खेलमा चाहिँ मेक्सिको को र पुग्यो चाहिँ, त्यसले चाहिँ नयाँ चाहिँ रेकर्ड चाहिँ त्यसले बनायो क्या यो चाहिँ।
त्यो बन्न पुग्यो।
र सँगै अर्को खेल पनि एकदमै रोमाञ्चक नै बन्यो, रोमाञ्चक तरिकाले नै एउटा पुनरागमन पनि गर्यो त्यो टिममा चाहिँ। रिपब्लिकले चाहिँ सुरुमा चाहिँ अग्रता लिए पनि त्यसपछि चाहिँ दक्षिण कोरियाले चाहिँ आफ्नो पुनरागमन गरेर एक खालको सहज जित चाहिँ निकालेको छ। यो एकदमै रमाइलो भएको छ नि आजको खेल चाहिँ।
त्यही त, अब विश्वकपको पहिलो गेम जुन उद्घाटन गेममा चाहिँ हामीले त्यो एउटा अपेक्षा गरेका थियौँ नि त, 4 वर्ष कुर्यो, 4 वर्षको पहिलोपटक विश्वकपमा चाहिँ अब मेक्सिको आयोजक राष्ट्र र आतिथ्य प्रदान गरिरहेको साउथ अफ्रिका भिडिरहँदाखेरि चाहिँ त्यो एक लेभलको हाइप क्रिएट गर्छ कि भन्ने हामी धेरैले अपेक्षा गरेका थियौँ कि फर्स्ट स्टार्टिङ ओपनिङ गेम भएको कारणले पनि। तर जति हामीले अपेक्षा गरेका थियौँ त्यो उद्घाटन खेल चाहिँ त्यो लेभलको चाहिँ हामीले देख्न पाएनौँ। अब त्यसमा तपाईँले भनेको जस्तै पहिलो गेमको कुरा गर्दाखेरि गेमकै त्यो कुरा गर्ने हो भने त खासमा त्यसमा गेमको कुरा गर्नुपर्ने केही कुरै छैन कि त्यसमा केही इन्टेन्सै छैन। अब 9 मिनटमा नै मेक्सिकोले अग्रता लियो, त्यसपछि त झन् साउथ अफ्रिकाका प्लेयरहरूमा एउटा सोल्जर डाउन भइसकेको अवस्था थियो कि उनीहरू चाहिँ अब एक गोल खाने बित्तिकै हुन त अब आयोजक राष्ट्र भएको कारणले होम क्राउडको कारणले पनि उनीहरूलाई केही प्रेसर परेको होला। त्यो साउथ अफ्रिकाले चाहिँ त्यो जित मैदानमा जित्नको लागि भन्दाखेरि पनि त्यो 90 मिनट चाहिँ कसरी बिताउनु त भन्ने तरिकाको त्यहाँ त्यो प्लेयरको त्यो इन्टेन्सिटी चाहिँ त्यो गेममा देखिन्थ्यो भनेदेखि अब तपाईँले रेड कार्डको कुरा गरिहाल्नुभयो, साँच्चैकै त्यो गेममा चाहिँ रेड कार्डको कुरा गर्नु बाहेक अरू कुनै पनि कुरा छैन।
यो पहिलो खेलकै कुराकानी गरिरहँदा जब मेक्सिकोले चाहिँ 2-0 को अग्रताले जित्यो, त्यसमा 9 मिनेटको सुरुवातमै एउटा गोल चाहिँ खाइसकेको थियो। त्यसपछि दोस्रो हाफको 64औँ मिनेटमा चाहिँ दोस्रो गोल गरेर त्यो मेक्सिको लागि एउटा जित सुनिश्चित चाहिँ ती खेलाडीहरूले पनि गरे।
अब गोलको कुरा गर्ने हो भन्दाखेरि चाहिँ 9 मिनटमा अग्रता मेक्सिकोले लियो। त्यो लिने क्रममा चाहिँ जुन गोल गर्ने खेलाडी रहेका छन् जुलियन क्विनोनेस, उनी चाहिँ साउदी प्रो लिगमा आबद्ध भएर खेलिरहेका खेलाडी रहेछन्। त्यो त मलाई थाहा थिएन, पछि त्यो गोल गरिसकेपछि उनको विषयमा को रहेछ त भन्ने हेर्दै जाँदाखेरि चाहिँ उनी चाहिँ साउदी प्रो लिगकामा आबद्ध रहेर खेलेका खेलाडी रहेछ भने अर्को जुन तपाईँले दोस्रो गोल गरे उनी चाहिँ अहिलेसम्म उनले यो चारवटा विश्वकपमा यो चारवटा विश्वकपको संस्करणमा आफू खेलाडीको रूपमा चाहिँ आफू प्रस्तुत भइसकेको अनुभवी खेलाडीको रूपमा पनि उनी रहेछन् र यो चारवटा विश्वकप खेलिरहँदाखेरि उनले एक गोल पनि गर्न सकेको चाहिँ रहेनछ।
अनुभवी।
तर जुन तरिकाले यो चौथो विश्वकपमा उनले आफ्नो सँगसँगै देशलाई जिताउनको लागि त्यो यो दोस्रो अग्रता दिलाउनको लागि गोल गरे नि, त्यो गोल गरेसँगै चाहिँ उसमा एउटा त्यो देखेको भावुकताले पनि दर्शाउँछ कि खेलाडी भएर विश्वकपमा आफ्नो राष्ट्रबाट प्रतिनिधित्व गरिरहँदाखेरि त्यो एउटै गर्वको अनुभूति त भइहाल्छ, त्यसमाथि पनि थप गोल गरिसक्दाखेरि पछि चाहिँ उनले त्यो एउटा उनको त्यो भावुकताले पनि दर्शाउँछ कि देशको लागि गोल गर्न कतिको त्यो सक्षम हुनुपर्छ। देशको लागि गोल गर्नको लागि चाहिँ एउटा प्लेयरको कति धेरै भूमिका, कति महत्त्व रहेछ भने चाहिँ त्यो गोलले पनि दर्शाएको छ। पहिलो गेमको मेक्सिको र यता पहिलो गेमको यता मेक्सिको र दक्षिण अफ्रिकाको गेमको कुरामा चाहिँ अहिले यतिमा नै टुङ्गौँ।
अब यो सँगै आज बिहान भएको दोस्रो खेलको कुराकानी गर्ने हो भने विश्वकप 2026मा जुन दक्षिण कोरियाले चाहिँ चेक रिपब्लिक विरुद्ध चाहिँ पुनरागमन जित हात पारेको छ, त्यसको पनि अहिले चर्चा गरौँ।
अब विश्वकपको पहिलो गेमको कुरा गर्दै गर्दाखेरि जुन इन्टेन्सका साथ हामीले त्यो विश्वकपको पहिलो उद्घाटन खेल हुन्छ भनेर अपेक्षा गरेको थियौँ, त्यो नभइसकेको अवस्थामा चाहिँ विश्वकपको दोस्रो गेम जुन आज 7:45 बजे नै नेपाली समयअनुसार चाहिँ 7:45 बजे भएको थियो, त्यो गेममा चाहिँ साँच्चीकै विश्वकपमा हामीले खोजेको त्यो एउटा इन्टेन्टवाला गेम चाहिँ, इन्टरटेनमेलावाला गेम चाहिँ दक्षिण कोरियाको र चेक रिपब्लिक बिच भएको खेलमा चाहिँ हामीले देख्न सक्यौँ। त्यो गेम चाहिँ सुरुवातदेखि नै, सुरुदेखि अन्तिमसम्म नै 90 मिनटसम्म नै त्यो गेममा चाहिँ हाई प्रेस गर्नेदेखि लिएर यता एट्याकिङ गर्नेदेखि लिएर जे जस्तो हामीले फुटबलमा हेर्न चाहिरहेका हुन्थ्यौँ त्यो लेभलको गेम चाहिँ विश्वकपको दोस्रो गेममा हामीले देख्न पायौँ भनेदेखि फर्स्टमा चाहिँ फर्स्ट हाफसम्म दक्षिण कोरिया र चेक रिपब्लिक बिच चाहिँ एक किसिमको प्रतिस्पर्धा अलिकति एकले अर्कालाई कुनै टिमको डोमिनेट नभइरहेको अवस्थामा जसले सक्छ उसले हानिरहला जस्तो देखिए तापनि त्यो चाहिँ त्यो फर्स्ट हाफमा चाहिँ गोल आउन सकिरहेको अवस्था थिएन।
जस्तो यो परिस्थितिलाई त दक्षिण कोरियाले चाहिँ उल्ट्याएको पनि हो नि त। सुरुमा चाहिँ एक अङ्कले चाहिँ पछि परिरहँदा पछि ठ्याक्कै उल्ट्याएर चाहिँ 2-1 को जित निकाल्न चाहिँ सफल भएको हो यो म्याचमा चाहिँ।
त्यही त, दक्षिण कोरियाको कुरा गऱ्यो भने पहिलो हाफदेखि नै, सुरुवातदेखि नै उनले चाहिँ गोलको लागि धेरै चान्सहरू मुभमेन्ट बनाइरहेको थियो, तर त्यो कता कता ल्याग भएर त्यो एउटा गोलमा चाहिँ कन्भर्ट हुन सकिरहेको थिएन। त्यही भएर पनि फर्स्ट हाफ चाहिँ उनीहरू 0-0बाट नै फर्स्ट हाफको अन्त्य गरेको थियो। जुन यो खेलमा 3 गोल आएको छ नि, त्यो चाहिँ पुरै दोस्रो हाफ पछिमा आएको हो नि त। यस्तो अवस्थामा दक्षिण कोरियाले जति प्रेस गरे पनि गोल नभइरहेको अवस्थामा चाहिँ उसको की प्लेयर, हामी सबैको यो नजरमा परिरहेका जुन कप्तान पनि रहेका छन् सन हुङमिन चाहिँ, उसकोबाट पनि त्यो गोल कन्भर्ट नभइरहेको अवस्थामा चाहिँ कोचले एक किसिमको रिक्सै लिएर उनलाई बेन्चमा बसालिसकेपछि चाहिँ दक्षिण कोरियाको त्यो एउटा फाइनल थर्डबाट आउनुपर्ने जुन एउटा कन्भर्ट गर्नुपर्ने गोलमा परिणत गर्नुपर्ने बलहरू थियो, त्यो चाहिँ बल गोलमा परिणत हुन सकेको थियो। यद्यपि पहिले कोरियाले गोल खाए तापनि 1-0ले पछाडि परेको अवस्थाबाट पनि जसरी कोरियाले चाहिँ त्यो नतिजाले परिणाम उल्टाउन सफल भयो, त्यसले गर्दा कोरिया चाहिँ अब यो त्यो जितसँगै 2-1 को जितसँग चाहिँ कोरियाले अब नकआउट चरणको प्रवेश गर्नको लागि पनि आफ्नो सम्भावना चाहिँ निकै बलियो बनाएको छ। दक्षिण कोरिया सँगसँगै यो हाम्रो उद्घाटन खेल जितेको मेक्सिकोले पनि।
मेक्सिको
अब यो सँगै चाहिँ ग्रुप ए को चारवटा टिमले नै आफ्नो पहिलो गेम खेलिसक्दाखेरिको ग्रुप ए को पोइन्ट टेबलमा चाहिँ मेक्सिको सबभन्दा माथि छ भनेदेखि कोरिया दोस्रो स्थानमा छ। अब त्यसले गर्दा पनि ग्रुप ए को गेम सकिसकेको अवस्थामा आजदेखि, अब आजदेखि भन्ने कि भरे बेलुकादेखि भन्ने, भोलि बेलुकादेखि भन्ने बीको र डीको गेम चाहिँ सुरुवात हुँदैछ। अब त्यतातिरको केही चर्चा गरौँ न त।
आज अब मध्यराति नै खेल हुँदैछ एउटा, र एउटा चाहिँ भोलि बिहान खेल हुँदैछ। आजको पहिलो खेल चाहिँ क्यानाडा र बोस्निया हर्जगोभिना बीच हुन गइरहेको छ अथवा हुन लागेको छ भने त्यसपछि युएसए र पाराग्वे बीचको खेल चाहिँ हुनेछ। यो विषयमा थोरै चर्चा गरौँ।
त्यो त तपाईँले भन्नुभएको जस्तै आज मध्यराति हुने गेममा चाहिँ एउटा युरोपियन कन्ट्री छ भने अर्को आयोजक राष्ट्र क्यानाडा नै रहेको छ। अब त्यो गेम सुरुवात हुनुभन्दा नि जसरी हामीले हिजो उद्घाटन खेलमा यो त्यो ओपनिङ सेरोमनी देख्यौँ, त्यस्तै किसिमको सेरोमनी चाहिँ आजको भएर नै आज गेम पनि सुरुवात हुनेछ। किनभनेदेखि आयोजक राष्ट्र क्यानाडा नै भएको कारणले त्यो आयोजक राष्ट्रकै हैसियतमा मैदानमा उत्रदै गर्दाखेरि त्यो एक किसिमको ओपनिङ सेरोमनी जस्तै त्यो माहौल हुने निश्चित नै छ होइन।
होम ग्राउन्ड
अब त्यो त भयो गेम हुनुभन्दा अघिको त्यो औपचारिक फिफाले आयोजना गर्ने त्यो भयो। अब गेमको कुरा गर्ने हो भनेदेखि नि एउटा उत्तर अमेरिकाको भूगोलकै कुरा गर्ने हो भने उत्तर अमेरिकन कन्ट्रीमा पर्छ भने अर्को युरोपियन अलिकति फुटबल बेस भएकै जेरोबाटै आउने त्यो भूगोलबाट बोस्निया हर्जगोभिना रहेको छ। अब यिनीहरूबिचको प्रतिस्पर्धा पनि निकै कडा नै हुने जस्तो देखिन्छ। किनभनेदेखि क्यानाडा त आयोजक राष्ट्र पनि हो होइन, त्यो उसलाई हिजो हामीले मेक्सिकोमा भनेको जस्तै होम एडभान्टेज त पक्कै पनि हुनेछन्। त्यति मात्रै नभएर उसको प्रतिस्पर्धी चाहिँ फेरि बोस्निया एन्ड हर्जगोभिना जो छ ऊ पनि त्यो अलिक कमजोर टिम चाहिँ होइन कि, किनभनेदेखि उसको वर्ल्ड कपमा छनौट भएको नै चान्चुने जस्तो पाए त्यस्तै टिमलाई हराएर भएको ऊ होइन। चारपटकको विश्वविजेता इटलीलाई युरोपियन त्यो प्लेअफमा चाहिँ पाखा लगाएर ऊ विश्वकपको टिकट उसले काटेको छ। त्यसैले पनि बोस्निया हर्जगोभिना त्यो सानोतिनो त्यो कमजोर आँक्ने गल्ती चाहिँ क्यानाडाले गर्ने छैन भन्ने मलाई लाग्छ। भनेदेखि यो टिमको अब की प्लेयरहरूको कुरा गर्ने हो भनेदेखि अब एज त अलि धेरै नै भइसकेको छ होइन, 40 वर्ष कटिसकेका, जुन युरोपियनको प्रतिष्ठित लिगहरू खेलिसकेका होइन, अब क्लबमा पनि आबद्ध भइसकेका, इन्टर मिलानदेखि यता रोमा हुँदै म्यान्चेस्टर सिटीसम्मको क्लबको अनुभव बटुलिसकेका 40 वर्षीय खेलाडी हो।
इडेन जेको
ऊ यता बोस्निया हर्जगोभिनाको तर्फबाट ऊ रहँदै गर्दाखेरि उसको एट्याकिङ रोक्नको लागि चाहिँ क्यानाडासँग पनि एउटा 25 वर्षको युवा खेलाडी चाहिँ रहेको छ। त्यही भएर पनि यो गेम चाहिँ एकदम रोमाञ्चक हुने अपेक्षा चाहिँ यो गेममा चाहिँ गर्न सकिन्छ।
अब यो दोस्रो गेम भोलि भनौँ, अब यो दोस्रो दिनको दोस्रो गेम बिच जुन चाहिँ युएसए र पाराग्वे बिच हुँदैछ, त्यो खेल चाहिँ कस्तो चाहिँ रहला तपाईँको आफ्नो चाहिँ व्यक्तिगत हिसाबले होइन? यदि चाहिँ तपाईँले चाहिँ अब पूर्वानुमान त गर्न मिलिहाल्यो नि, को चाहिँ विजेता बन्ला भन्ने चाहिँ देख्नुहुन्छ?
म त्यो भोलिको गेमको दोस्रो गेममा जानु अघि चाहिँ यो जुन हामीले अघि कुरा गऱ्यौँ नि क्यानाडा र बोस्निया एन्ड हर्जगोभिनाको विगतको गेमको कुरा गर्ने हो भनेदेखि पनि यी दुई बिच त अहिलेसम्म भेट चाहिँ भएको रहेनछ होइन। अहिलेसम्मको यिनीहरूको फुटबल इतिहासमा नै यी दुई बिचले एकअर्कासँग प्रतिस्पर्धा त गरेको रहेनछ। अब यी दुई बिचको यो प्रतिस्पर्धा नगरेको कारणले चाहिँ यी दुई बिचको अलि अब्बल छ भनेर त्यत्तिकै अहिले नै भन्न त अलिक कठिनै हुन्छ होला, किनभनेदेखि एउटाको होम क्राउड छ, अर्कोको ठुल्ठुलो प्रतिष्ठित लिगमा खेलिसकेको अनुभवी खेलाडीसँगै त्यो युरोपको माटोमा नै फुटबलप्रतिको त्यो लगाव जुन देखिन्छ नि, त्यसले गर्दा पनि त्यो गेम अलिकति रोमाञ्चकतातर्फ धकेलिने न छ नै। अब दोस्रो गेमको कुरा गर्ने हो भनेदेखि यता ल्याटिन अमेरिका र अर्को रहेको छ को को रे युएसए, आयोजक राष्ट्र अमेरिका।
र पारा।
यता अब यता दोस्रो गेमकै कुरा गर्ने हो भनेदेखि आयोजक राष्ट्र अमेरिका छ त अर्कोतर्फ भनेको ल्याटिन अमेरिकाको पाराग्वे, जसलाई चाहिँ दक्षिण अमेरिकामा एउटा पावर हाउसकै रूपमा पनि हामीले हेर्न सक्छौँ। अब यो दुईको बेचको खेल पनि अब हामीले अपेक्षा गरे अनुसार नै जुन हामीले फुटबल खेल्नको लागि त्यो इन्टेन्टका साथ हेर्ने गर्छौँ, फुटबलबाट जुन हामीले त्यो मनोरञ्जन लिन्छौँ, त्यो जुन किसिमको इन्टेन्ट हामीले फुटबलमा हुनुपर्छ भन्ने अपेक्षा गर्छौँ, त्यो गेमबाट चाहिँ यो गेमबाट चाहिँ त्यो इन्टेन्ट हामीले पाउँछौँ जस्तो मलाई लाग्छ।
अब यति कुराकानी गर्दै गर्दाखेरि चाहिँ अब विश्वकपको यात्रामा चाहिँ जब युएसए र पाराग्वेहरू जब आए, यिनीहरूको अब त्यो इतिहासलाई पनि एकचोटि हेरौँ। अब त्यो भनेको अब यी विश्वकपमा जाँदै गर्दा विश्वकपमा विभिन्न टोलीहरू सहभागी भइरहेका छन्। अघिल्लो समयको भन्दा यो समय चाहिँ अलिक बढी खेलहरू हुने र खेल टोलीहरू पनि त्यो खालको नै छ। यिनीहरूको यो विश्वकपको यात्राका बारेमा पनि थोरै चर्चा गरौँ, त्यसपछि हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ।
अब यी दुईको विश्वकपमा सहभागिताको बारे कुरा गर्ने हो भनेदेखि पाराग्वे र अमेरिका चाहिँ पाराग्वेभन्दा अमेरिकाले बढी संस्करण चाहिँ विश्वकपमा खेलिसकेको, आफूलाई उपस्थित गराइसकेको रहेछ। अमेरिकाले अहिलेसम्म यो 13औँ संस्करण चलिरहँदासम्म 12 पटक चाहिँ विश्वकपको संस्करणमा आफ्नो सहभागिता जनाइरहेको रहेछ भनेदेखि यता पाराग्वेले भने जम्मा 9 पटक विश्वकपमा आफूलाई उपस्थित गराएको छ। यो त भयो यिनीहरूले विश्वकपमा आफूलाई सहभागिता गराएको विषय। अब विश्वकपमै यी दुई बिचको भिडन्तको कुरा गर्ने हो भनेदेखि अहिलेसम्म यिनीहरू चाहिँ एकपटक आम्ने सामने भएको रहेछ, जसमा चाहिँ अमेरिकाले बाजी मार्दै पाराग्वेलाई चाहिँ हराएको अवस्था रहेछ। अब त्यो त विगतका कुरा भइहाले। अब भोलि मैदानमा उत्रदै गर्दा चाहिँ उनीहरू एकले अर्कालाई पुरै एक अर्कामाथिको जितका लागि नै मैदान उत्रनेछन् र मैदान उत्रन अघि उनीहरूसँग चाहिँ 50-50को चान्स त रहने नै छ होइन।
अब त्यति भन्दै गर्दाखेरि अघि नै फेरि हामीले अमेरिका भनेको अर्को आयोजक राष्ट्र भएको कारण त्यसमा पनि अर्को होम एडभान्टेज अमेरिकालाई हुनसक्छ।
जस्तो अब यी खेलहरू भइरहँदा हिजो हामी पहिलो एपिसोडमा आएका थियौँ, त्यो बेला पनि अब आयोजक टोली र अन्य टोलीको जो प्रतिस्पर्धा भइरहँदा कसले चाहिँ बाजी मार्छ टाइपको चाहिँ हामीले पूर्वानुमान पनि गरेका थियौँ, त्योमा चाहिँ केही मेल पनि खायो। अब क्यानाडा र बोस्निया हर्जगोभिना बिच कसको सम्भावना चाहिँ देख्नुहुन्छ र त्यो सँगसँगै अब दुइटै यो सँगै गरौँ, युएसए र चाहिँ पाराग्वेमा चाहिँ को चाहिँ बलियो चाहिँ देख्छ अथवा बलियोको कुरा त त्यो नै बन्यो, कसले चाहिँ नतिजा आफ्नो पक्षमा पार्ला जस्तो लाग्छ?
अब हिजोको हाम्रो प्रेडिक्सन भन्दा पनि हामीले त्यो स्कोर लाइनअप भन्दा पनि यसले जितोस् भन्ने हाम्रो कामना चाहिँ थियो, तर हाम्रो कामना अनुसार नै एउटा आयोजक राष्ट्र मेक्सिकोले जितिरहँदाखेरि यता साउथ कोरिया जो छ एसियन कन्ट्रीबाट चाहिँ रिप्रेजेन्ट गरिरहेको उसले जितेको, हामीले चाहेअनुसार नै जितेको भइरहेको अवस्थामा अब भोलि हुने गेमको कुरा गर्ने हो भनेदेखि पहिलो गेम जुन क्यानाडा र बोस्निया हर्जगोभिना बिच रहनेछ त्यो गेममा चाहिँ होम एडभान्टेज क्यानाडातर्फ रहे पनि बोस्निया हर्जगोभिनाको जुन फुटबल विगतमा उसले खेलेर आफूलाई विश्वकप मञ्चमा उपस्थित गराएको छ, त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ क्यानाडामाथि पहिलो यो विश्वकपको आयोजक राष्ट्र चाहिँ भोलि क्यानाडा हार्नेछ भन्ने मलाई लाग्छ। भनेदेखि अब यता अमेरिका र पाराग्वेको कुरा गर्दै गर्दाखेरि यी दुई बिचको गेम चाहिँ एकदम एउटा एकदम ल्याटिन अमेरिकाको फुटबल भनेको निकै फास्ट खालको, अलिकति फास्ट पेस बनाएर खेल्ने, एट्याकिङ खेल्ने, त्यतिकै फिजिकल पनि हुने हामीले देख्दै आइरहेको अवस्थामा त्यो गेम चाहिँ एकदम इन्टेन्टका साथ खेलिरहँदाखेरि एकदम क्लोज भएर अमेरिकाले जित्छ कि जस्तो मलाई चाहिँ मेरो चाहिँ यो पूर्वानुमान रहेको छ। अब पूर्वानुमान हो, मिल्छ कि मिल्दैन अब त्यो त खेलपछि नै थाहा होला। तपाईँले मलाई मेरो पूर्वानुमान सोधिरहँदाखेरि चाहिँ फेरि मैले तपाईँलाई यही प्रश्न गर्दाखेरि चाहिँ तपाईँको पूर्वानुमान पनि एकचोटि सुनौँ न, कसले जित्छ र कसले जितोस् भन्ने चाहनु भइरहेको छ तपाईँ चाहिँ?
यसमा तपाईँले जुन पूर्वानुमान गर्नुभयो, जुन खालले प्रस्तुत हुनुभयो, तर त्योभन्दा अलिक म भिन्न तरिकाले प्रस्तुत हुन्छु।
अच्छा,
ठ्याक्कै भनेको टिम चाहिँ अलिक फरक चाहिँ पर्ने भयो। आयोजक राष्ट्र भएका कारणले गर्दा पनि अब त्यो होम ग्राउन्डकै कारण पनि कतिपय खेलहरू चाहिँ एक किसिमले त्यो प्रभाव चाहिँ पनि पर्छ। त्यस कारणले गर्दा पनि म चाहिँ पहिलो खेलमा चाहिँ क्यानाडा र दोस्रो खेलमा चाहिँ युएसए नै विजय हुन्छन् कि भन्ने खालको आकलन चाहिँ मैले चाहिँ गरेको छु र त्यो हुन सक्ने सम्भावना पनि देखिन्छ।
ए भनेपछि तपाईँको पहिलो गेममा चाहिँ क्यानाडाले जित्छ भन्नुभयो, मैले क्यानाडाले हार्छ भन्नुभयो, सेकेन्ड गेममा त हाम्रो अमेरिकाले जित्छ भनिदिनु भयो। ल त अब यति भन्दै के अब आजको कार्यक्रम यतिमै टुङ्गौँ।
हुन्छ, हामी यो विश्वकपभरि तपाईँहरूसँग निरन्तर जोडिरहनेछौँ र यो विश्वकप सँगसँगै तपाईँहरूसँग जोडिएर यो फुटबलमा मनोरञ्जन लिने र दिने प्रयास चाहिँ हाम्रो रहने नै छ। आजका लागि बिदा हुन्छौँ, नमस्कार।